नमस्कार, तपाईले सिद्धार्थ डिजिटलमा हार्दिक स्वागत छ। आज पनि नयाँ ताजा अनि विशेष खबर लिएर तपाईको माझमा उपस्थित भएका छौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। रविलाई पूर्व पत्नीको बधाई, चौथो सम्बन्ध दिगो होस्, नवपत्नी निकिताको प्रतिक्रिया, भोज वैशाखमा खुवाउँछु। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल र टेलिभिजन कर्मी रबि लामिछानेले लगनगाँठो कसेका छन्। लामिछानेले पौडेलसँग कोर्ट म्यारिज गरेपछि उनकी पूर्व पत्नी ईशा लामिछानेले बधाई दिएकी छन्। पूर्व पतिले नयाँ घर बसाउँदा आफूलाई खुसी लागेको उनले बताइन्। उहाँले अर्को बिहेका लागि नै मलाई डिभोर्स दिनुभएको थियो, त्यसैले म आश्चर्य परेकी छैन, अमेरिकाबाट ईशाले भनिन्। मेरो र दुई छोरीको तर्फबाट शुभकामना लेखिदिनुहोला। विगतका ती सम्बन्धहरू जस्तो यो सम्बन्ध असफल नहोस् भन्ने कामना पनि ईशाले गरेकी छन्। म कानुनी रूपमा रविजीसँग अलग भए पनि सधैँ उहाँको खुसी र प्रगति नै हेर्न चाहन्छु। मेरा छोरीहरूका बुबाको रूपमा उहाँसँग मेरो साइनो सदा जीवित रहनेछ। खालि यति भन्न चाहन्छु कि नयाँ पत्नीलाई मलाई जस्तो तिरस्कार नगर्नुहोला, ईशाले थपिन्। ईशा अहिले दुई छोराहरूसहित अमेरिकामा छिन्। गत महिना ईशा र रविको सम्बन्ध विच्छेद भएको थियो। रविसँग विवाह गरेपछि निकिताको प्रतिक्रिया, भोज वैशाखमा खुवाउँछौँ। निकिता र रविले आफ्नो सामाजिक सञ्जाल मार्फत बिहेको खबर सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जालमा विवाह सार्वजनिक गर्दै रविले लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। हामीले वैशाखमा मात्र विवाह गर्ने योजना बनाएका थियौँ, निकिताले भनिन्। हाम्रो बारेमा बजारमा चलेको विभिन्न हल्लाले यो निर्णय हतारमा लिन बाध्य भएका हौँ। पौडेलले परम्परागत रूपमा वैशाखको तेस्रो साता विवाहको योजना गरेको सुनाइन्। उनले थपिन्, विवाहको भोज सबैले खुवाउँछौँ। केही साता अघि मात्रै रविको पूर्व श्रीमती ईशा श्रेष्ठसँग सम्बन्ध विच्छेद र पौडेलको प्रेमको चर्चा चलेको थियो। सो समय निकिता र रवि केही वर्षदेखि प्रेममा रहेको समेत विभिन्न मिडियाले समाचार बनाएका थिए। तर उक्त समय दुवैले प्रेमको विषयमा खुलेर बाहिर चर्चा गर्न चाहेनन्। रविसँग तपाईँको लामो समयदेखि प्रेम रहेको थियो हो भन्ने प्रश्नमा निकिताले भनिन्, बाहिर आए जस्तो हाम्रो प्रेम सम्बन्ध थिएन, हामी दुवै एक्लै थियौँ। आफन्तले विवाहको प्रस्ताव ल्याए, हामीले पनि उचित ठानेर स्वीकारेका हौँ। निकिताले आफ्नो विवाहमा परिवारको समेत सहमति भएको बताएकी छन्। आजको खबर तपाईले कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो सिद्धार्थ डिजिटल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।